राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। दलाल सरकार मुर्दाबाद। मलाई गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे।
कार्ड बोक्नु न, कार्ड।
खोइ।
कार्ड खै तपाईँको? कार्ड लाउनु न। त्यो बोर्ड के हो हेर्नु त। बोर्ड। हट्नु न तपाईँ, हट्नु न। जाऊ, जाऊ, जाऊ। उता, उता, हट्नु, उता, उता।
हजुर।
त्यो इन्सुरेन्स छ नि, त्यो अघि कुद्ने इन्सुरेन्स छ नि, त्यसलाई फोकस गरिराख्नु ऊ पर जान्छ नि उता, त्यो इन्सुरेन्सलाई पनि फोकस गरिराख्नुहोस् है।
हँ? कुन चाहिँ? अँ, गरेको।
त्यसको चाहिँ प्रोफाइल चाहियो क्या, प्रोफाइल बुझ्नुभयो नि। मन्त्री, पूर्व मन्त्रीलाई त हाने, अब सकिगयो।
जाने भनेको किन हुँदैन? के कारणले? सरकारको निर्णय त्यो छ, बिचमा आदेश दिने को हो यो? तपाईँले के हालत हुन्छ? तपाईँ गर्नु भने यो अधिकार छोड्नु तपाईँलाई अधिकार छ। त्यहाँसम्म त्यहाँभन्दा अगाडि निषेधाज्ञा छ, हामीलाई पनि थाहा छ। निषेधाज्ञा भएको ठाउँमा हामी जान खोजेका छौँ, छैनौँ नि।
हुँदैन त्यो मान्छे घाइते भएको हेर्नु त
आएर लाठीचार्ज गर्ने। अब हेर्नुहोस्, यो तपाईँले यो
आवाजमाथि
यहीँ बसेर त्यहाँ निषेधाज्ञा लागेको तपाईँलाई कसले पहिले भन्यो?
बसौँ हामी ल।
मलाई यहाँ डिआइजी।
मोदीको गुलामी भएर
के गर्यो?
यहीँबाट लानु न, ल यता आउनु, रोडमा आउनु न, एकछिन एकछिन रोडमा आउनु, रोड।
गणतान्त्रिक मोर्चा नेपालको आयोजनामा कालापानी लगायत मिचिएको, सीमा मिचिएको विरुद्धमा हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले विरोध पत्र नेपाल सरकारको प्रतिनिधि प्रधानमन्त्री कार्यालयमा चाहिँ जुलुससहित र्यालीसहित हामीहरू यही हनुमान थानबाट जाने कार्यक्रम थियो र त्यो बिचमा जो पुलिस दमनको कारणले गर्दाखेरि हाम्रो नेतृत्व देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको अध्यक्ष सीपी गजुरेल, महासचिव परी थापा लगायत चाहिँ
हजुर, म यहाँ कार्यक्रम भइरहेको ठाउँमा त्यहीँनिर छु म कार्यक्रममा, यहाँ भाषण गरेर यता आउनु न, सबजना यता आउनु न,
20औंजना साथीहरूलाई चाहिँ गिरफ्तार गरेर लगेर यो वर्तमान सरकारले जो भारतीय विस्तारवादको समर्थन गरेर देश जनतामाथि कुठाराघात गरेको कुरा तपाईँहरूलाई म अवगत गराउन चाहे।
सबजना यता आउनु, त्यहीँनिर हो क्या, जहाँनिर त्यो झडप हो त्यहाँनिर हो, झडप भएकै ठाउँनिर हो, त्यो भाटभटेनी अगाडि हो भने कार्यक्रम भइरहेछ, आउनु न।
र त्यसपछि न्यायप्रेमी जनसमुदायहरू आज हाम्रो देश 71 ठाउँमा चाहिँ मिचिएको, सीमा मिचिएको छ। त्यसमा सुस्ता महेशपुर का 40,000 हेक्टर जमिनहरू मिचिएको छ र सन्
तल बसेर बोल्नु लगाउनु न,
1961देखि कालोपानीमा भारतीय सेनाहरू आएर बसेका छन्
तल झार्नु न, उता आउनु क्या।
र
यहाँ ठिक हुन्छ, झन्डा पछाडि आउनु।
लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायत भारतको उत्तराखण्ड राज्यको मुख्य गरेर त्यहाँको मुख्यमन्त्रीले त्यो कालापानी, लिम्पियाधुरा हाम्रै हो भनिरहेको छ। त्यसैले गर्दाखेरि न्यायप्रेमी जनसमुदायहरू हाम्रो देश लुटिएको छ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू एक भएर हाम्रो देश बचाउनु छ। हाम्रो देश भयो भने मात्र यहाँ चाहिँ हामी नेपाली हुनेछौँ। त्यसैले यो नेपाल बचाउनको लागि देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले मेची महाकाली अभियान गरेर आजभन्दा 2 वर्ष अघिदेखि यसको विरोध गर्दै आएको, बल्ल अहिले सत्तारूढ पार्टी नेपाली काङ्ग्रेस लगायतका नेपाली का राजनीतिक पार्टीहरूले पनि यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको बारेमा बोल्न लागेको अवस्था छ। तर यो टुङ्गोमा पुर्याउन कसैले सकिरहेको छैन। त्यसैले देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले यो हाम्रो देश मिचिएकोमा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, संयुक्त राष्ट्रसङ्घमा यो मुद्दा लिएर जानुपर्छ भन्ने कुरो सरकारलाई दबाब दिँदै आएको छ। त्यसैले आज हामी प्रधानमन्त्री कार्यालयदेखि लिएर हाम्रो इकाइ कार्यालयसम्म चाहिँ त्यो हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी नभएको नक्साहरू, त्यो बुचे नक्साहरू चाहिँ त्यहाँ टाँगिएका छन्। हामीले चाहिँ त्यो चाहिँ बुचे नक्साहरू हटाउनुपर्छ भनेर हामीले विरोध गरिरहेका छौँ। त्यही विरोध पत्रहरू दिन जान लागिरहेको अवस्थामा शान्तिपूर्ण ढङ्गले हामीहरू चाहिँ यो हनुमान थानमा गएर त्यहाँ हामीहरू धरना दिने, त्यसपछि हाम्रो चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको अध्यक्ष, महासचिव लगायतका कामरेडहरू चाहिँ प्रधानमन्त्री कार्यालयमा विरोध पत्र दिन जाने कार्यक्रम थियो। त्यो कार्यक्रम बिचमा चाहिँ यो यहाँको चाहिँ पुलिसले चाहिँ जो अवरोध गरे, यसको चाहिँ हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल चाहिँ घोर भर्त्सना गर्दै हामीहरू यो आन्दोलनलाई अझ अघि बढाउनेछौँ भन्दै यो जुन यो सरकारले भारतीय दलालको चाहिँ पक्ष पोषण गरिरहेको छ र यसको लागि आम नेपालीहरू जुनसुकै पार्टीमा भएको भए पनि देश भएन भने चाहिँ हामी रहन्नौँ, हाम्रो अस्तित्व रहन्न। त्यसैले देश बचाउन चाहिँ एक भएर अघि बढौँ भन्ने आह्वान गर्दै आजको हाम्रो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। सलाम।
भरत पूर्जा मगर, भरत पूर्जा मगर।
सबैभन्दा।